हुनुहुन्छ तारा केसी। सो उहाँसँग तपाईँ कार्यक्रममा आज चाहिँ पक्कै पनि दोहोरी खेल्न सक्नुहुनेछ। कल गर्नुहोस् है। एकजना कलर आइसक्नु भएको छ, उहाँलाई हामी welcome गरौँ। Hello,
Hello, good evening Mamata sis, long time पछि आउँदैछु है म हजुरहरूको प्रोग्राममा।
पक्कै पनि
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छौँ हामी। यो नाम आज चाहिँ तपाईँको आफ्नै मुखबाट भनिदिनुहोस् न है।
हजुर, म बोल्दैछु मी मेरा प्रेमी, मेरा एकदमै माया गर्ने दुखी पूर्वेली कान्छी चन्दु मुखिया फ्रम पाँचबाट 8 स्टार मेडा ग्रुपको मेम्बर भन्नु पर्ला है।
चन्दुजी, धेरै समयपछि कुरा हुँदैछ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु म चाहिँ, घरमा भदैनी हल्का बिरामी भएको त त्यस्तै भन्नु पर्ला सिस्टर।
के गर्दै हुनुहुन्छ अहिले? प्रोग्राम सुन्दै हो?
अहिले म प्रोग्रामै सुनिरहेको छु, घरमा त एफएम बजेन त, मितिनीको घरतिर झरेको छु, अनि प्रोग्राम सुन्दै फोन डायल गरेको लागि पो हाल्यो भनौँ न।
अघि मलाई पनि खुसी लाग्यो, पहिलो कलर हुनुहुन्छ आज कार्यक्रममा चाहिँ एकजना मेम्बर हुनुहुन्छ रोदी, अनलाइन रोदी साँझको है।
हजुर,
ओके, उहाँसँग तपाईँ कुराकानी गर्न सक्नुहुनेछ अनि दोहोरी पनि खेल्न सक्नुहुनेछ है त।
हस् त,
ओके, उहाँसँग कुरा गर्नुहोस् है त।
हुन्छ।
ओके,
हजुर नमस्ते।
हेलो, नमस्ते, नमस्कार ब्युटी सिस्टर, के छ खबर?
एकदम ठिक छ, हजुरको कस्तो छ?
एकदम ठिकै छ। खासै दोहोरी खेल्न त आउँदैन, पहिला गोटारो भन्दाखेरि धेरै खेलिन्थ्यो है गोटारो गर्न। अब त गाउँघरतिर पनि अब धेरै नै हराइसक्यो, त्यही भएर अलिअलि यसो हल्का गुनगुनाउनु पर्यो भनेर मात्र प्रोग्राममा आएको भनौँ न आज।
पक्कै पनि कोसिस गर्नुहोस् होइन, यदि आउँछ भनेदेखि।
के जुन दोहोरी भए पनि हुन्छ कि हजुरकै उसमा गाउनु पर्ने हो यो चाहिँ?
हुन्छ, अब हजुरलाई होइन आएसम्मको गाउन सक्नुहुनेछ।
जुन भए पनि हुन्छ है?
हजुर
हुन्छ, हजुर पहिला कि म पहिला?
हुन्छ, सुरु गर्नुहोस्।
हस् त। चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, घर राम्रो घरैले छाएको, घर राम्रो घरैले छाएको, घर तैँले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो। हजुरको पालो है।
पक्कै पनि है, अब के भन्छ दोहोरी भन्दा खासै अब यो भाकामा अलिकति दोहोरी गाउन चाहिँ असम्भव छ होइन, असमर्थ छु, किनकि अब दोहोरी भनेको अर्कै टाइपको हुन्छ। हजुरले चाहिँ अब लोक दोहोरी नै गाउनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
सायद दोहोरी भनेको हजुरलाई थाहा रहेनछ, अब thank you so much, गाउनुभयो, ठिकै छ।
हजुर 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 अलिकति गाइदिनु न त है।
हुन्छ, तपाईँ जुनै भए पनि गाइदिन सक्नुहुन्छ, उहाँले रिक्वेस्ट गर्नु भएको छ।
हुन्छ,
खोटाङ जिल्ला दिक्तेल बजार गाउँछ है।
ए हुन्छ।
तिमी कहाँको म कहाँको, कहाँको म कहाँको, कहाँको एफएम द्वारा लै हाम्रो हो भेट भएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। यस्तो हुन्छ है।
ए आज हाम्रो भेट भयो एफएमबाट भेट भयो, एफएमबाट हाम्रो तिनजना गरायो, खोटाङ गाउँ दिक्तेल बजार, दिक्तेल बजार, सम्झना आउँछ हजार।
ओके बाबाई, हाम्रो सन्दुजी हुनुहुन्थ्यो पाँचबाट, उहाँले सुमधुर आवाजमा गीत गुनगुनाउनु भयो, दोहोरी पनि खेल्नुभयो अनि बिदा भइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद सन्दुजी। आगामी दिनमा पनि कल गर्दै गर्नुहोला भन्न चाहे। कार्यक्रम रोदी सङ्गालो तपाईँ सुन्दै हुनुहुन्छ। आज मसँग अनलाइन रोदी साँझको मेम्बर हुनुहुन्छ तारा केसी, उहाँसँग पनि म कार्यक्रममा पक्कै कुराकानी गर्नेछु। साथमा उहाँसँग तपाईँ पनि दोहोरी गुन खेल्न सक्नुहुनेछ। 025 584 556 यही नम्बरमा एकजना कलर आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ उहाँलाई म welcome गर्छु है त। हेलो।
हेलो।
हेलो, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, नमस्कार। उदयपुर रौतामाई एक नाटर उनी घारीबाट टङ्क मार्गी।
ओके टङ्कजी, के छ खबर? फर्स्ट टाइम कुराकानी हो कि लामो समयपछि कुरा हुँदैछ?
यो फर्स्टचोटि हो, फर्स्टचोटि।
ओके, तपाईँलाई कार्यक्रममा धेरै स्वागत छ है त।
धन्यवाद छ, धन्यवाद। हजुरको शुभ नाम?
हजुर, ओके, प्रोग्राम सुन्नु भएको छैन टङ्कजी?
यो फर्स्टचोटि हो त?
ओके, प्रोग्राम चाहिँ सुन्नु भएको छ छैन?
प्रोग्राम त सुनेको छु।
ओके, कार्यक्रम रोदी सङ्गालोमा तपाईँ हुनुहुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ भने त पक्कै पनि मैले नाम भनिरहेको छु होइन।
हजुर,
एनिवे, अनि आज प्रोग्राम सुन्दै हुनुहुँदो रहेछ, हामीसँग एकजना अनलाइन रोदी साँझको मेम्बर पनि हुनुहुन्छ होइन, उहाँसँग तपाईँले दोहोरी पक्कै पनि खेल्न सक्नुहुनेछ, उहाँसँग कुराकानी गर्नुहोस् है त।
हवस् हवस्।
ओके,
हजुर नमस्ते।
नमस्ते नमस्ते, बहिनी नै होला। नमस्ते।
हजुर, हजुरको त परिचय मैले पाइहालेँ होइन। मेरो परिचय भन्नुपर्दा पनि मेरो तारा केसी भन्न चाहन्छु।
हजुरको के भन्नुभयो?
तारा केसी।
ए तारा केसी।
हजुर,
ए तारा केसी, हजुर हजुर।
पक्कै पनि। हुन्छ, अलिकति पनि ढिला नगरिकन हामी दोहोरीतर्फै जाउँ। कुन भाकामा गाउनुहुन्छ?
भनेपछि खोटाङ जिल्ला दिक्तेल बजार भन्नुभएको छ होइन?
हजुर,
भनेपछि अब यो मुटु जलाई जलाइमा गाउँ त है।
ओके, सुरु गर्नुहोस्।
ए अन्त माया लाछ कि लाछैन, चिया नास्ता खानुभयो थाहा छैन, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। लाछ कि लाछैन, चिया नास्ता खानुभयो थाहा छैन, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
फर्स्ट टाइममा एफएममा आएको छु, चिया नास्ता खाई उपस्थित भएको छु, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई।
खान म त मागेको सुराथी हाँस्दै बोल्दै बस्ने भो पिराथी, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मागेको सुराथी हाँस्दै बोल्दै बस्ने भो पिराथी, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
नपर्ख है त्यही ठुलो गेटैमा नलाउ माया यो पहिलो भेटैमा मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई।
तारा बहिनी नहुनु टाढा, हाम्रो माया बस्ने भो झन्गाडा मुटु जलै जलै। म जिउन सक्दिन मुटु जलै जलै, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। नहुनु टाढा बसी गयो झन् हाम्रो झन्गाडा मुटु जलै जलै। म जिउन सक्दिन मुटु जलै जलै, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
जिन्दगीमा हिँड्छौ कि रही रही छैन चिनजान के माया बस्यो खै मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई।
तिमी रोए कसरी हाँसु त तिम्रै यादले झर्छ नि, आँसु त मुटु जलै जलै। म जिउन सक्दिन मुटु जलै जलै, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। कसरी हाँसु त तिम्रै यादले झर्छ नि, आँसु त मुटु जलै जलै। म जिउन सक्दिन मुटु जलै जलै, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलै जलै, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
काम गरिन्छ सबै नै व्यस्तै हो, नरुनु है संसारै यस्तै हो मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई।
तिम्रो झल्को अँधेरी रातिमा रुन्छ मन हिर्काउँछु छातीमा मुटु जलै जलै। म जिउन सक्दिन मुटु जलै जलै, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। अँधेरी रातिमा रुन्छ मन हिर्काउँछु छातीमा मुटु जलै जलै। म जिउन सक्दिन मुटु जलै जलै, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलै जलै, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
हजुर टङ्कजी, तपाईँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आएर दोहोरी खेल्नुभयो। अहिले हामी छुटौँ है त।
धन्यवाद धन्यवाद बहिनी, धन्यवाद। फेरि पनि यसरी यही समयमा भेटौँला अर्को हप्ता है बहिनी।
ओके ओके, पक्कै पनि हुन्छ। अहिले हामी छुटौँ है त।
हवस् हवस् ल।
ओके बाई, तपाईँ पनि आउन सक्नुहुनेछ कार्यक्रममा, दोहोरी पक्कै पनि खेल्न सक्नुहुनेछ। आजको अनलाइन रोदी साँझको मेम्बर हुनुहुन्छ मसँग तारा केसी, त्यसैले पनि आज कार्यक्रम विशेष छ, आउनुहोस् अनि दोहोरी मजाले खेल्नुहोस् भन्दै अब हामीले भने चाहिँ पालो भइसकेको छ कार्यक्रममा गीत सुन्ने अनि ब्रेक रहन्छ, फेरि म आउनेछु, सुन्दै गर्नुहोस् इटहरी FM 92.5 megahertz.
रोएरै बिते वर्ष र दिन, रोएरै बिते वर्ष र दिन, भेट हुने आशामा बिर्स्यौ नभन, भेट हुने आशामा बिर्स्यौ नभन। सिन्दुरको धुलो छर्केर शिरमा, सिन्दुरको धुलो छर्केर शिरमा, हिँड्या छु म पापी रुन्छ यो मन, हिँड्या छु म पापी रुन्छ यो मन।
अघि हामीले गीत सुन्यौँ, ब्याकग्राउन्डमा तपाईँले सुनिरहनु भएको छ। कार्यक्रम रोदी सङ्गालोमा छु। आज मसँग एकजना हुनुहुन्छ अनलाइन रोदी साँझको मेम्बर तारा केसी। अब चाहिँ म उहाँसँग कार्यक्रममा कुरा गर्नेछु। हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ, त्यसकारण पनि हो हामीले समयलाई कसैले रोक्न सक्दैनौँ। हाम्रो घडीमा पक्कै पनि 4:55 गइसकेको छ, त्यसकारण म उहाँलाई कार्यक्रममा पक्कै पनि उहाँसँग कुराकानी गर्नेछु। हजुर, सन्चै हुनुहुन्छ?
एकदम आरामै भन्नुपर्छ।
अनि इटहरी झुम्काबाट आउनु भएको छ यहाँ दोहोरी खेल्नको लागि होइन?
हजुर,
तपाईँ यो अनलाइन रोदी साँझमा आबद्ध हुनुभएको चाहिँ कति भयो?
म अनलाइन दोहोरी साँझमा आबद्ध भएको त लगभग भयो 5-6 वर्षै भयो होइन।
हजुर
तर पनि अरू अरू चाहिँ जुन दोहोरी साँझमा चाहिँ थिएँ। अहिले चाहिँ यो जुन हाम्रो माइती चेली अनलाइन दोहोरी घरमा चाहिँ लगभग 3 महिना 4 महिना जति हुन लाग्यो।
हजुर हजुर। अनि खोटाङ हलेसी माइतीचेली गाउँबेसी लोक सुसेली यो अनलाइन रोदी साँझ छ, यहाँ तपाईँहरू मेम्बर चाहिँ कतिजना हुनुहुन्छ?
मेम्बर छौँ हामी 75-76 जना छौँ।
ए ओके। अनि अर्को कुरा, तपाईँ अनलाइन रोदी साँझ यो आबद्ध हुनुभएको 3-4 वर्ष हुनुभयो भन्नुभयो होइन?
हजुर,
अनि यसको खास उद्देश्य चाहिँ के हो, के के गर्छ नि?
यसको उद्देश्य अब त्यही हो होइन, एउटा आफ्नो कला गला बोकेर अब अघि बढ्न चाहन्छु भन्नेहरूको लागि अब अलिकति जस देश विदेशमा छरिएर होइन आफ्नो अब दिदीबहिनी दाजुभाइ सँगसँगै अब रम्न रमाउने एउटा थलो, एउटा घर पनि भन्न सकिन्छ त्यसलाई। र एउटा कुरा, अर्को कुरा अब आफूसँग जुन छ कला र गला, त्यो कला र गलालाई चाहिँ आफ्नो बाहिर प्रस्फुटन गर्ने एउटा माध्यम हो भन्न चाहन्छु।
पक्कै पनि यहाँ पनि तपाईँ आउनुभयो, सहभागी आउनुभयो होइन, एकदम मजाले दोहोरी खेल्नुभयो। अनि अब हामी कार्यक्रमको लगभग अन्ततिर पनि छौँ। अनि अन्त्यमा जानुभन्दा अगाडि तपाईँ के भन्न चाहनुहुन्छ?
अरू त के भन्ने र अब विशेष धन्यवाद दिन चाहिँ चाहन्छु हाम्रो राजेन्द्र दादा, उहाँले गर्दा म यहाँसम्म आइपुगेको छु र हाम्रो प्राविधिकमा हुनुहुन्छ भाइ हुनुहुन्छ, उहाँलाई पनि thank you so much र हजुरलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि हुनुहुन्छ यस इटहरी एफएम सुनेर मनोरञ्जन लिनुहुने सम्पूर्ण सम्पूर्ण श्रोताहरूमा सधैँभरि इटहरी एफएमलाई माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु।
हजुर, ओके, अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ। मैले जाने बेला भइसकेको छ। जानुभन्दा अगाडि आज अनलाइन रिचार्जका मेम्बर तारा केसी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी आएर हाम्रो कार्यक्रममा दोहोरी पक्कै पनि खेल्नुभयो, त्यसको लागि धन्यवाद भन्दै म ममता जान्छु। जानुभन्दा अगाडि तपाईँले अहिलेसम्म मलाई सुनेर साथ दिनुभयो, धेरै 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 धन्यवाद। फोन गरेर साथ दिनुहुने, फोन ट्राई गरेर साथ दिनुहुने तपाईँलाई पनि धन्यवाद। प्रविधिमा साथ दिनुहुने रबिन दाईलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट म ममता जान्छु। अर्को हप्ता फेरि यही समयमा भेट्ने बाचाका साथ। Okay, bye.